नमस्कार,
माउन्टेन समाचारमा स्वागत छ। म पुष्पाश्री कार्की
र म मल्लिका थापा। सुरुमा अहिलेसम्मका मुख्य समाचार। विद्यालय शिक्षाको संघीय ऐन निर्माणकै क्रममा शिक्षा विधेयक समस्याको भुमरीमा निजी विद्यालयलाई गैर नाफामूलक बनाउनु पर्ने फरक मतले सत्तारूढ कांग्रेस एमाले अप्ठ्यारोमा।
सामाजिक सञ्जालहरूलाई 7 दिनभित्र सूचीकरण हुन सरकारको आह्वान। सूचीकरण नहुने वा सम्पर्कमा समेत नआउनेलाई बिस्तारै निष्क्रिय गराउने मन्त्री परिषदको निर्णय।
झण्डै एक दशकदेखि अलपत्र इम्बोस नम्बर अनिवार्य गर्न सरकारले कम्मर कसेपछि देशभरि नै चर्चा। चर्को विरोधपछि जरिवाना र कारवाहीको निर्णयबाट पछि हट्न बाध्य।
चालु आर्थिक वर्षको पहिलो महिनामा मात्रै थपियो 14 अर्ब 2 करोड सार्वजनिक ऋण। ऋण चुलिँदा व्यवहार समेत चर्किँदै देशको वित्तीय अवस्था कमजोर बन्ने खतरा।
दूषित पानी र खानाबाट हुने हैजाको संक्रमणले वीरगञ्ज आक्रान्त। घरमै औषधि खाए ठिक हुन्छ भनेर अस्पताल नजाने गर्दा ठूलो समस्या निम्ताउन सक्ने।
विद्यालयमा कक्षाको समयमा मोबाइल फोन र स्मार्ट उपकरणको प्रयोगमा प्रतिबन्ध लगाउने विधेयक दक्षिण कोरियाली संसदबाट पारित। 2026को मार्चदेखि कानुन लागू हुने।
र अन्तर्राष्ट्रिय खेलमा राष्ट्रको झण्डा फरफराउने पदकधारी खेलाडीहरू धमाधम देश छाड्दै। खेलकुदमा चरम राजनीतिले खेलाडीको व्यवस्थापन कमजोर भएर पलायन हुन बाध्य।
माउन्टेन समाचार अब विस्तारमा। संसदमा विचाराधीन विद्यालय शिक्षाको ऐन निर्माणकै क्रममा शिक्षा विधेयक समस्याको भुमरीमा परेको छ। संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिबाट नेकपा एमाले स्वास्थ्य समितिबाट नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाका सांसदले निजी विद्यालयलाई गैर नाफामूलक व्यवसाय बनाउनु पर्ने मागसहित फरक मत राखेर विधेयक पारित गरेपछि समस्या देखिएको हो। तर सत्तारूढ दल कंग्रेस र एमाले भने निजी शिक्षा र स्वास्थ्यलाई गैर नाफामूलक व्यवसाय बनाउने पक्षमा कहिल्यै देखिएको छैन। एक रिपोर्ट।
शैक्षिक विकासको 54 वर्षपछि 2028 सालको विद्यालय शिक्षा ऐनलाई प्रतिस्थापन गर्न विद्यालय शिक्षाको संघीय ऐन बन्न लागेको हो। यसैगरी निजामती कर्मचारीको संघीय ऐन पनि कुलिङ अफ पिरियडको विवादका कारण संसदमा विचाराधीन छ। विवादका कारण राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले राजीनामा दिएपछि उक्त समितिमा नयाँ सभापतिको चयन भइसकेको छ। शिक्षा ऐन 2028 को आठौं संशोधन 2057 पछि निजी विद्यालयहरू कम्पनी ऐन अन्तर्गत दर्ता भएर देशलाई राजस्व बुझाउन थालेका हुन्। अहिले निजी विद्यालयले शिक्षा ऐनमा भएको व्यवस्था अनुसार विद्यालयमा भर्ना भएको विद्यार्थी संख्याको आधारमा मेधावी, शहीदका छोराछोरी, जनआन्दोलनका घाइतेका छोराछोरी र पिछडिएको क्षेत्र वा वर्गका बालबालिकालाई 10% छात्रवृत्ति दिँदै आएका छन्। यसको स्थानीय सरकारले अनुगमन गर्छ। त्यसका अतिरिक्त निजी विद्यालयले वार्षिक रूपमा हरेक वर्ष कम्पनी रजिस्ट्रारको कार्यालयमा नवीकरण कर, कर कार्यालयमा वार्षिक कर बुझाएर नवीकरण गर्नुपर्छ, जसको अनुगमन वाणिज्य विभागले गर्छ। शिक्षा ऐनले तोकेको छात्रवृत्तिमा निजी विद्यालयले पढाएका विद्यार्थीलाई माथिल्लो तहमा पुनः छात्रवृत्ति दिइँदैन। राज्यको तहबाट हेर्दा सबै विद्यार्थी समान हुन्। निजी विद्यालयमा छात्रवृत्तिमा पढेका विद्यार्थीले माथिल्लो तहमा छात्रवृत्ति पाउने व्यवस्था छैन। यो विषय सरासर अन्याय हो। निजी विद्यालयमा पढेकै आधारमा विद्यार्थीलाई देशका विभिन्न निकाय र तहका छात्रवृत्तिबाट वञ्चित गरिनु न्यायसंगत होइन। यस विषयमा सर्वोच्च अदालतले हालै निजी र सामुदायिकमा पढेको आधारमा विद्यार्थीलाई विभेद नहुने गरी कानून निर्माण गर्न सरकारलाई आदेश दिएको छ। अदालतको आदेश अनुसार निजी र सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीका लागि छात्रवृत्तिको कोटा विद्यालय शिक्षा ऐनमै तोकिनु उचित हुन्छ। सांसदहरूको काँधमा निजी र सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीले कति प्रतिशत छात्रवृत्ति पाउने भन्ने विषयको कोटा तोक्ने जिम्मेवारी पनि छ। राज्यको पक्षबाट हेर्दा सबै विद्यार्थी बराबर हुन्। छात्रवृत्तिलाई पूर्ण र अपूर्ण भनेर विवाद गर्नुभन्दा अहिलेसम्म भएको 10%लाई कायम राखेर व्यवस्थित गर्नु नै उत्तम उपाय हो। निजी स्वास्थ्य र शिक्षा मात्र होइन, सेवामूलक व्यवसाय अधिकांश नाफामुखी नै हुन्छन्। ओकालती सेवा, चिकित्सकको सेवा, ज्योतिषीय सेवा र आजभोलि राजनीति समेत नाफामुखी व्यवसाय बनेको छ। यसरी हेर्दा राज्यलाई कर बुझाएर चलाएको व्यवसायलाई सांसदले नाफामुखी बनाउन पाइँदैन भन्न पक्कै मिल्दैन। अहिलेका सत्तारूढ दल कांग्रेस र एमाले खुल्ला बजार अर्थतन्त्रलाई स्वीकार गरेका छन्। उनीहरूको नीति पनि निजी क्षेत्रसँग हातेमालो गरेर विकासको बाटोमा अघि बढ्ने रहेको छ। नेपाली कांग्रेस र नेकपा एमाले निजी शिक्षा र स्वास्थ्यलाई गैर नाफामूलक व्यवसाय बनाउन सक्दैनन्। यसैकारण नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले शिक्षा विधेयकमा राखेको फरक मत कांग्रेस र एमाले परिमार्जन गर्नुपर्ने बताइसकेका छन्। विषय प्रष्ट हुँदाहुँदै शिक्षा विधेयकलाई लिएर अनावश्यक उछाल्ने काम गर्नु कसैको हितमा हुँदैन। अहिले सडकमा देखिएको र पोखिएको असन्तुष्टिलाई संसदबाटै समाधान गर्नुपर्छ। विगतमा सरकारले विभिन्न पक्षसँग गरेको सहमतिलाई आधार मानेर सबैको जायज माग सम्बोधन गर्ने उचित थलो पनि जनप्रतिनिधिमूलक संसद नै हो। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरोको रिपोर्ट। निजी क्षेत्रका विद्यालयसँग सम्बन्धित संघ संस्थाका प्रतिनिधिहरूले विद्यालय शिक्षा विधेयक 2080मा उल्लेख भए अनुरूप विद्यार्थीलाई पूर्ण छात्रवृत्ति दिन नसकिने बताएका छन्। बुधबार काठमाडौँमा आयोजना भएको विद्यालय शिक्षा विधेयक 2080 निजी शिक्षा क्षेत्रलाई नीतिगत चुनौती र संकट विषयक अन्तर्क्रियामा नेसनल प्याप्सनका अध्यक्ष सुभाष नेउपानेले विद्यालय शिक्षा विधेयकमा व्यवस्था गरिएका दुईवटा प्रावधानले निजी विद्यालयहरू सञ्चालनमा आउन नसक्ने बताउनुभयो। उहाँले विधेयकमा राखिएको 15% पूर्ण छात्रवृत्ति र निजी विद्यालयलाई गैर नाफामूलक बनाउने प्रावधानमा आपत्ति जनाउनु भएको छ।
तपाईँहरूका माग पुरा गर्यौँ भन्नुहुन्छ, तर धेरै राख्नु भएको छैन। मात्रै दुईटा शब्दले निजी विद्यालयहरू सञ्चालनमा आउनै सक्दैन। त्यो भने के हो भन्नुहुन्छ भने एउटा पूर्ण छात्रवृत्तिको कुरो गर्नुभएको छ, 15% पूर्ण छात्रवृत्तिको कुरो ल्याउनु भएको छ। छात्रवृत्तिको कुरा पनि उहाँहरूले व्याख्या गर्नुभएको छ त्यो के हो भनेर। त्यसमा अकोमोडेसनका कुराहरू पनि छ, ट्रान्सपोर्टेसनका कुराहरू पनि छ, बुक र स्टेसनरीका कुराहरू पनि छ, अनि त्यो भएर ड्रेसका कुराहरू पनि छ। जम्मै कुराहरू उहाँहरूले राख्नु भएको छ पूर्ण छात्रवृत्ति।
नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष हेमराज ढकालले सरकारले लगानीलाई बढाउने भन्दा घटाउने खालका नीतिहरू ल्याउने गरेको बताउनुभयो। महासंघले सरकारलाई नीतिको स्थिरता दिन, कानूनको संशोधन गर्न र सुशासन दिन आग्रह गरे पनि सरकारले उल्टो नीति लिने गरेको उहाँको भनाइ छ।
सङ्घमा शिक्षा समिति भनेर राखेका छौँ। शिक्षाका ऐनहरू बन्दाखेरि शिक्षाका कन्सर्न सब्जेक्टहरूलाई कहिलेकाहीँ मिटिङ पनि गर्छौँ, तर शिक्षा सम्बन्धी जुन व्यापकता अहिले यहाँ यो कार्यक्रममा देखियो, हाम्रो अधिवक्ता अधिकारीजीले भन्नुभयो र अर्को न्याय प्राप्तका अध्यक्षले पनि भन्नुभयो, मैले पनि धेरै कुरा सिक्ने मौका पाएँ भन्छु म। र नेपाल सरकारले यो नयाँ शिक्षा ऐन ल्याइरहँदा हामी यसको बारेमा, यो निजी क्षेत्रको लगानीको बारेमा जसरी सरकारले हेर्ने गर्छ त्यसमा भुक्तभोगी छौँ।
कार्यक्रममा अभिभावक संघ नेपालका अध्यक्ष केशव पुरीले पनि राज्यले कुनै पनि नीति नियम बनाउँदा सरकारवालाहरूसँग छलफल नगर्ने गरेको गुनासो गर्नुभयो।
सञ्चालन गरेको चाहिँ शिक्षामा, प्राइभेट शिक्षामा जति उहाँहरूले एट्याक गरिराख्नु भएको छ, तपाईँहरूलाई प्रहार गरिराख्नु भएको छ, सरकारले आफैले लगानी गरेको ठाउँमा कहिले पनि यस्ता कुराहरू चाहिँ उहाँहरूले यसको चाहिँ उन्नतिका लागि, यसका प्रगतिका लागि, यसमा भएका खराबीका कुराहरू कहिले पनि राख्नु हुँदैन। त्यसकारण हामी के भन्न चाहन्छौँ भने राज्यले आफैले लगानी गरेको क्षेत्रमा पहिले हेरिदियोस्, तब मात्र तपाईँहरूले गरेको चाहिँ नि सेवाको कुरा, तपाईँहरूले गरेको यो क्षेत्रमा गर्नुभएको कन्ट्रिब्युसनको कुराहरूलाई अनि दाँजोस्, त्यसपछि अनि फरक देखाउन सकिन्छ।
प्याप्सन, नेसनल प्याप्सन, हिसान, अपेन र एनएमएले संयुक्त रूपमा आयोजना गरेको कार्यक्रममा प्याप्सनका वरिष्ठ उपाध्यक्ष टीकाराम पुरीले सरकार निशुल्क शिक्षा दिने ठाउँमा छ भन्दै प्रश्न गर्नुभयो। हिसान कार्यवाहक अध्यक्ष युवराज शर्माले शिक्षा विधेयकप्रति कोही पनि सन्तुष्ट नरहेको बताउनुभयो।
प्रस्तावित विद्यालय शिक्षा विधेयक सच्याउन माग गर्दै नेपाल शिक्षक महासंघले नेपाली कंग्रेसको पार्टी केन्द्रीय कार्यालय सानेपामा धरना दिएको छ। महासंघ र सरकार बीच विगतमा भएका सहमति अनुसार शिक्षा विधेयक सच्याउन माग गर्दै महासंघले पहिलो चरणको आन्दोलन अन्तर्गत कंग्रेस पार्टी कार्यालयमा धरना बसेको हो। संसदीय समितिबाट पारित भएर प्रतिनिधि सभामा पुगेको शिक्षा विधेयकमा महासंघका मागहरू सम्बोधन गर्न दबाब दिनका लागि आन्दोलनमा उत्रिएको महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले जानकारी दिनुभयो। उहाँले सार्वजनिक शिक्षालाई उन्नत गराउनका लागि शिक्षक कर्मचारी र नेपाल शिक्षक महासंघले राखेका मागहरू सम्बोधन गर्नुको विकल्प नरहेको तर्क गर्नुभयो। महासंघले भदौ 20 गतेसम्म धरना कार्यक्रम जारी राख्ने भनेको छ भने भदौ 13 गते देशैभरका स्थानीय तहहरूमा तथा भदौ 15 गते जिल्ला शिक्षा इकाइमा धरना दिने कार्यक्रम छ। 20 गतेसम्म पनि मागहरू पूरा नभए भदौ 21 गते नयाँ आन्दोलनका कार्यक्रमहरू घोषणा गर्ने अध्यक्ष सुवेदीको भनाइ छ।
तथा सूचना प्रविधि समितिबाट विधेयक प्रतिनिधि सभामा पुगेको छ। विधेयकमा केही विषयवस्तुहरू हाम्रा माग मुद्दाहरू सम्बोधन भएर गएका छन्, तर अत्यन्त महत्त्वपूर्ण माग मुद्दा केही माग मुद्दाहरू छुटेका हुनाले ती माग मुद्दाहरू सम्बोधन हुनुपर्छ भनेर प्रतिनिधि सभा तथा राष्ट्रिय सभाले परिवर्तन गरेर ती माग मुद्दाहरू सम्बोधन गर्न सक्ने अझै पनि ठाउँ छ। त्यसैले त्यो आग्रह गर्दै हामी आन्दोलनमा आएका हौँ र भोलिको विद्यालय शिक्षालाई उन्नत गराउनका लागि शिक्षक कर्मचारी र नेपाल शिक्षक महासङ्घले राखेका न्यायिक मागहरू सम्बोधन हुनुको विकल्प छैन।
महासंघले अस्थायी प्रकृतिका शिक्षकको पदपूर्ति आन्तरिक प्रतिस्पर्धा 75% र खुल्ला 25% हुनुपर्ने माग अघि सारेको छ। विधेयकमा 60% आन्तरिक र 40% खुल्ला हुने व्यवस्था छ।
सरकारले सामाजिक सञ्जालहरूलाई 7 दिनभित्र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सूचीकरण हुन सार्वजनिक रूपमा आह्वान गरेको छ। सोमबारको मन्त्री परिषदको बैठकले सामाजिक सञ्जालहरूलाई 7 दिनभित्र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सूचीकरण हुन सार्वजनिक रूपमा आह्वान गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। बैठकका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा उहाँले तोकिएको अवधिमा सूचीकरण हुन नआउने वा सूचीकरणको लागि सम्पर्कमा समेत नआउने सामाजिक सञ्जाललाई बिस्तारै नेपालभित्र निष्क्रिय गराउने निर्णय भएको जानकारी दिनुभएको छ। उहाँका अनुसार सूचीकरण गरेमा त्यही बेला ती सामाजिक सञ्जाललाई पुनः सक्रिय गराउन मन्त्रालय मार्फत नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिने निर्णय समेत भएको छ।
तथा जवाबदेही बनाउन 7 दिनको म्याद दिई सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सूचीकरणको लागि सार्वजनिक सूचना रूपमा आह्वान गर्ने। ख तोकिएको अवधिमा सूचीकरण हुन नआउने वा सूचीकरणको लागि सम्पर्कमा समेत नआउने सामाजिक सञ्जाललाई क्रमशः नेपालभित्र निष्क्रिय गराउन र सूचीकरण गरेमा सोही क्षणबाट ती सामाजिक सञ्जाललाई पुनः सक्रिय गराउन सञ्चार तथा सूचना प्रविधि मन्त्रालय मार्फत नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिने पनि निर्णय गरेका छन्।
मन्त्री परिषदले नेपाल सरकारबाट घोषणा भएका विभिन्न 20वटा औद्योगिक ग्राम, औद्योगिक क्षेत्र, विशेष आर्थिक क्षेत्र, सुखा बन्दरगाह तथा पेट्रोलियम पाइपलाइन र निजी क्षेत्रबाट सञ्चालन हुने केबल कार आयोजनाहरूलाई राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना निर्धारण गर्ने र सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय पनि गरेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। झण्डै एक दशकसम्म अलपत्र परेको इम्बोस नम्बर प्लेट लागू गर्न सरकारले कम्मर कसेपछि देशैभरि यसको चर्चा भएको छ। एउटा फलामको प्लेट जडानका लागि लामो समयदेखिको विवाद फेरि सतहमा आएको हो। चर्को विरोधपछि सरकार असोज 1 गतेभित्र इम्बोस नम्बर प्लेट जडान नगरे पनि जरिवाना तथा कारवाही गर्ने निर्णयबाट भने पछि हटेको छ। एक रिपोर्ट।
इम्बोस नम्बर प्लेट राख्ने विषयले विवाद र आलोचना खेपिरहे तापनि सरकार यो निर्णय लागू गर्ने बारे अडिग छ। तथापि असोज 1 भित्र इम्बोस नम्बर प्लेट जडान नगरे कारबाही चाहिँ नगर्ने तथा जरिवाना नलिने भनेर सरकार केही लचिलो बनेको छ। विक्रमसम्म 2073 जेठ 19 गतेको योजना झन्डै एक दशक पुग्न लाग्दा पनि इम्बोस्ड नम्बरको प्रभावकारिताबारे सरकारले आम नागरिकलाई अझै बुझाउन सकेको छैन।
इम्बोस नम्बर भन्दा पनि पहिलो कुरो व्यक्तिले यो सवारी लाइसेन्स छ नि, लाइसेन्स त रिन्यू गर्नलाई लाइसेन्स ट्रायल दिएको 3-4 वर्षमा आएको छैन। अनि यसलाई चाहिँ यो कर लिनलाई तपाईँको इम्बोस नम्बर दर्ता गरेको अहिले कति छ शुल्क, 2500 3000 समथिङ त्यस्तै होला होइन। अनि त्यसमा कर लिनको लागि गरेको जस्तो लाग्छ यो सरकारले, नत्र भने जुन कामहरू गर्नुपर्ने यी सरकारका यो नेताहरूले गर्नुपर्ने विभिन्न कामहरू सिस्टमेटिक तरिकाले छैन। यातायात जाऊ, मालपोत जाऊ, हरेक ठाउँमा जाऊ, काम चाहिँ सिस्टमेटिक छैन। अनि अहिले आएर इम्बोस नम्बर चाहिँ तपाईँको तुरुन्त लागू गर्नु पर्यो रे।
यो अब दिनुपर्ने गर्नुपर्ने लाइसेन्सहरू चाहिँ 1.5 वर्ष 2 वर्ष भइसक्यो मान्छेले पाएको छैन। यो चाहिँ अनावश्यक थप मान्छेलाई चाहिँ दुःख दिएर गइरहेको छ कि यसको लागि चाहिँ यो अब राज्यले त्यही अनुसारको भौतिक पूर्वाधार पनि बनाएर अनि यो गरेको भए यो व्यावहारिक हुन्थ्यो पनि होला। तर 2-3 ठाउँ जम्मा रिडिङ गर्ने राखेको छ, गेट राखेको छ भन्छ यत्रो देशभरिमा। यसको चाहिँ कुनै उपादेयता त्यस हुनाले छैन। यो जनतालाई दुःख दिने बाटो मात्रै हो यो।
इम्बोस्ड नम्बर प्लेट विवादमा आउनुका केही मुख्य कारण हेरौँ। नम्बर 1, इम्बोस्ड नम्बरको आवश्यकताबारे सरकारले आम नागरिकलाई बुझाउन नसक्नु। नम्बर 2, इम्बोस्ड नम्बर प्लेट बनाउन ठेक्का पाएको कम्पनीका बारे उठेका प्रश्नको निरूपण गर्न नसक्नु। नम्बर 3, संविधानको धारा 7 मा व्यवस्था गरेको सरकारी कामकाजको भाषामा देवनागरिक लिपिको प्रयोग हुने भनिएकोमा सरकार मातहत रहेको यातायात मन्त्रालयबाट अङ्ग्रेजी भाषाको प्रयोग गरिनु। नम्बर 4, धारा 28 को निजी गोपनीयता हनन हुने वा नहुने विषयमा सरकारले स्पष्ट गर्न नसक्नु। नम्बर 5, विदेशी कम्पनीलाई एम्बोस्ड नम्बर प्लेट बनाउने जिम्मा दिँदा देशको राष्ट्रिय सुरक्षा र हितमा आघात पर्ने नपर्ने बारे स्पष्ट उल्लेख नहुनु। नम्बर 6, अन्य देशमा एम्बोस्ड नम्बर प्लेट बनाउन लाग्ने खर्च महँगो हुनु तथा शुल्कको स्पष्ट मापदण्ड नहुनु। नम्बर 7, सरकारले जडान गरेको ट्र्याकिङ प्रणालीका लागि पर्याप्त उपकरण नहुनु लगायतका कारण एम्बोस्ड नम्बर प्लेट जडान सम्बन्धी विवाद सतहमा आएको हो। असोज 1 गतेभित्र सवारी साधनमा एम्बोस्ड नम्बर प्लेट जडान नगरेमा तुरन्त जरिवाना तथा कारबाही गर्ने निर्णयबाट भने सरकार पछि हटिसकेको छ। यो निर्णयसँगै यातायात व्यवस्था कार्यालय मोटरसाइकल गुर्जधारामा इम्बोस्ड नम्बर प्लेट लिन आउनेको भिडभाड कम भएको छ।
त्यो हामी रुजु गर्छौँ। रुजु गरिसकेपछि त्यहाँका अफिसरले प्रमाणित गरिदिनुहुन्छ ठिक छ यो भनेर। त्यसपछि उहाँहरू दर्ता गर्ने ठाउँमा जानुहुन्छ। त्यहाँ दर्ता गरिसकेपछि उहाँहरू त्यसपछि फोटो खिच्न आफ्नो बायोमेट्रिकको लागि जानुहुन्छ। त्यसपछि नम्बर प्राप्त गरेर नम्बर जडानका निमित्त उहाँहरू आउनुहुन्छ र अलिकति त्यसले प्रोसेस र हाम्रो अलिकति लेआउट पनि सबै हामी भाडाको घरमा बसेका छौँ। हामीले जसरी सेवाग्राहीलाई सहज बनाउनु पर्ने त्यो लेआउट मिलाउनु पर्ने त्यो हामीले सकेका छैनौँ, त्यो हाम्रो बाध्यता हो। अब आफ्नो भवन छैन, त्यसले गर्दाखेरि अलिक सेवाग्राहीले अलिक बढी आवाजावात गर्नुपर्ने, बिल्डिङ पनि हाम्रा छडेर बसेका 3-4 वटा।
यातायात व्यवस्था विभागका अनुसार नेपालमा लगभग 60 लाख सवारी साधन छन्, जसमध्ये हाल 88,000को हाराहारीमा मात्र सवारी साधन इम्बोस्ड नम्बर प्लेटमा जोडिएका छन्। सरकारले 4 अर्ब 78 करोडको लागतमा काम सक्ने गरी 2073 जेठ 19मा ठेक्का सम्झौता गरेको हो। कम्पनीले 5 वर्षभित्र 25 लाख इम्बोस्ड नम्बर जडान गर्ने भनिए पनि 6 वर्षसम्म 25,000 सवारी साधनमा मात्र जडान गरिएको छ। यसरी हेर्दा सरकारले जति नै हतारो गरे तापनि समयमै इम्बोस्ड नम्बर जडान गर्न सक्ला र जनताको चित्त बुझाउन सक्ला भन्नेमा अझै ढुक्क हुन सक्ने अवस्था छैन। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा निशान थापा।
नेपालमा सार्वजनिक ऋण चुलिँदै जाँदा व्यवहार चर्किँदै गएको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले उपलब्ध गराएको तथ्याङ्क अनुसार सार्वजनिक ऋण 27 खर्ब नजिक पुगेको छ भने साउनमा मात्रै 14 अर्ब 2 करोड ऋण थप भएको छ। एक रिपोर्ट।
सार्वजनिक ऋण व्यवस्थापन ऐन 2079 को आधारमा सरकारले आन्तरिक एवं वैदेशिक ऋणलाई निरन्तर परिचालन गर्दै आएको छ। यो सँगै सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको तथ्याङ्क अनुसार देशको सार्वजनिक ऋण चालु आर्थिक वर्षको पहिलो एक महिनामै 14 अर्ब 2 करोड रुपैयाँ थपिएको छ। यो सँगै नेपालको सार्वजनिक ऋण 27 खर्ब नजिक पुगेको छ। गत असारमा 26 खर्ब 69 अर्ब 57 करोड रहेको कुल सार्वजनिक ऋण साउन मसान्तसम्ममा बढेर कुल 26 खर्ब 83 अर्ब 60 करोड पुगेको छ। कार्यालयको तथ्याङ्क अनुसार हालसम्मको कुल सार्वजनिक ऋण मुलुकको कुल गृहस्थ उत्पादन जीडीपीको 43.94% बराबर हो, जसमध्ये वैदेशिक ऋणको हिस्सा 52.26% र आन्तरिक ऋणको हिस्सा 47.74% छ। साउन मसान्तसम्म सरकारले 36 अर्ब 68 करोड रुपैयाँ बराबरको सार्वजनिक ऋणको सावा ब्याजको भुक्तानी गरेको छ, जसमा सावा बापत 30 अर्ब 55 करोड रुपैयाँ र ब्याज बापत 6 अर्ब 13 करोड रुपैयाँ बराबरको भुक्तानी गरेको हो। आर्थिक वर्ष सुरु हुँदा आन्तरिक ऋण 12 खर्ब 68 अर्ब 22 करोड बराबर रहेकोमा साउन मसान्तसम्ममा बढेर 12 खर्ब 81 अर्ब 12 करोड पुगेको छ। साथै यस अवधिमा सरकारले 40 अर्ब रुपैयाँ आन्तरिक ऋण उठाउँदा 27 अर्ब 10 करोड बराबर ऋण तिरेको छ। त्यस्तै साउन मसान्तसम्म तिर्न बाँकी बाह्य ऋण 14 खर्ब 2 अर्ब 47 करोड छ। गत असार मसान्तसम्म बाह्य ऋण 14 खर्ब 1 अर्ब 35 करोड बराबर थियो। यस अवधिमा सरकारले बाह्य ऋणको सावा र ब्याज भुक्तानीमा 3 अर्ब 45 करोड खर्च गरेको छ भने 4 अर्ब 57 करोड बराबर बाह्य ऋण थपेको छ। चालु आर्थिक वर्षका लागि सरकारले 5 खर्ब 95 अर्ब रुपैयाँ सार्वजनिक ऋण उठाउने लक्ष्य लिएकोमा 44 अर्ब 57 करोड ऋण उठाइसकेको छ। वार्षिक लक्ष्यको तुलनामा यो अवधिको सार्वजनिक ऋण प्राप्ति 7.48% हो, जसमध्ये आन्तरिक ऋणको हिस्सा 11.05 र बाह्य ऋणको हिस्सा 1.96% छ। यस्तै हालसम्मको कुल सार्वजनिक ऋण प्राप्ति मध्ये आन्तरिक ऋणको हिस्सा 89.74 र बाह्य ऋणको हिस्सा 10.26% छ। चालु आर्थिक वर्षका लागि सरकारले सार्वजनिक ऋणको सावा र ब्याज भुक्तानी गर्ने प्रायोजनका लागि कुल 4 खर्ब 11 अर्ब 1 करोड रुपैयाँ बजेट छुट्याएको थियो, जसमध्ये साउन मसान्तसम्ममा 36 अर्ब 68 करोड रुपैयाँ बराबर सावा ब्याज भुक्तानी भइसकेको छ। यो अवधिको सावा ब्याज भुक्तानी वार्षिक बजेट विनियोजनका आधारमा 8.93% बराबर हो। अत्याधिक ऋणको भारले देशको वित्तीय अवस्था कमजोर बन्दै गएको देखिन्छ, जसका कारण मूल्य वृद्धि हुने सम्भावना हुन्छ भने विदेशी मुद्रा सञ्चितमा पनि कमी आउन सक्छ। केही वर्ष यता देशको सार्वजनिक ऋणको दायरा अस्वाभाविक रूपले बढिरहेको छ। यसकारण सार्वजनिक ऋणलाई नतिजामुखी बनाउनेतर्फ पनि ध्यान दिनुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि अर्जुन धामी, काठमाडौँ।
प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिमा ईश्वरी देवी नेउपाने निर्विरोध निर्वाचित भएको घोषणा गरिएको छ। समितिको बुधबारको बैठकमा नेपाली कांग्रेसकी सांसद नेउपाने सभापतिमा निर्विरोध निर्वाचित भएको घोषणा गरिएको हो। बैठकको सञ्चालन समितिका ज्येष्ठ सदस्य सभापति सर्वेन्द्रनाथ शुक्लाले गर्नुभएको थियो। शुक्लाले नै समिति सभापतिमा नेउपाने निर्विरोध निर्वाचित भएको घोषणा गर्नुभएको हो।
सदस्य श्री ईश्वरी देवी न्यौपानेलाई राज्य व्यवस्था तथा सुशासन समितिको सभापति पदमा निर्वाचन गरियोस् भन्ने एक मात्र प्रस्तावको सूचना प्राप्त भएकोले प्रतिनिधि सभा नियमावली 2079 को नियम 176 को नियम 4 बमोजिम माननीय सदस्य श्री ईश्वरी देवी न्यौपाने राज्य व्यवस्था तथा सुशासन समितिको सभापति पदमा निर्विरोध निर्वाचित हुनुभएको घोषणा गर्दछु।
बुधबार नै सभामुख देवराज घिमिरेले नवनिर्वाचित सभापति नेउपानेलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। नेउपाने संविधान सभाको दुई कार्यकाल 2064 र 2067मा सदस्य रहेकी नेउपानेले बुधबार नै कार्यभार सम्हाल्नु भएको छ।
पूर्व प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले दलहरूले राजनीतिक दल सम्बन्धी कानूनको कार्यान्वयन गर्न नसकेको टिप्पणी गर्नुभएको छ। बुधबार काठमाडौँमा आयोजित संविधान कार्यान्वयनको 10 वर्षको समीक्षा, उपलब्धि, समस्या तथा चुनौती र सुझाव विषयक अन्तर्क्रिया कार्यक्रममा उहाँले राजनीतिक दलहरू ऐन विपरीत लुकामारी खेले जसरी चलिरहेको आरोप लगाउनुभयो। उहाँले राजनीतिक दलका केन्द्रीय पदाधिकारीले आफू निर्वाचित भएको 60 दिनभित्र आफ्नो सम्पत्ति विवरण राजनीतिक दलको कार्यालयमा बुझाउनु पर्ने ऐनमा व्यवस्था भए पनि कुनै पनि दलले त्यसको कार्यान्वयन नगरेको उल्लेख गर्नुभयो।
आफू निर्वाचित भएको 60 दिनभित्र आफ्नो सम्पत्ति विवरण दलको केन्द्रीय कार्यालयमा बुझाउनु पर्छ भने मैले लेखे होइन, त तपाईँले लेखेको कानुनमा छ। कसले बुझाउनु भएको छ, कसरी बुझाउनु भएको छ? निर्वाचन आयोगले माग्छ, बुझाएको छ कि छैन भनिदिनुहोस्। सबैले बुझाएको छ भनेर चिठी लेख्छ, त्यो कार्यालयमा छिर्ने अधिकार हुँदैन। यसरी यो चाहिँ लुकामारी खेले जस्तो ढङ्गले यो अर्गनाइजेसन चलिरहिसकेपछि अब कहाँको सुशासन, कहाँको समृद्धि, कहाँको विकास, कहाँको चाहिँ यो संस्थागत उन्नतिका कुराहरू हुन्छन्।
नेकपा एमालेका सचिव योगेश भट्टराईले नेपालको राज्य प्रणाली असफल भयो भनेर गरिने टिप्पणीहरू बेतुकको भएको बताउनु भएको छ। उहाँले नेपालको संघीय राज्य प्रणाली सफलतापूर्वक अघि बढिरहेको तर अझै प्रभावकारी बनाउनु पर्ने आवश्यकता रहेको बताउनुभयो।
निर्वाचन आयोगले संविधान घोषणापछि पनि दुईवटा निर्वाचनहरू एकदमै सफलताका साथ सम्पन्न गरेको छ। यदि हाम्रो स्टेटले काम गरेका छैन भने यो काम कसरी भइरहेको छ? हाम्रो कर्मचारी तन्त्र, हाम्रो सुरक्षा निकाय, हाम्रो अदालत, हाम्रो स्टेटका मेकानिजमहरू राम्रोसितले फङ्सन गरेका छन्। हाम्रो आवश्यकता के हो भने त्योभन्दा अझै बढी होस् भन्ने कुरा हो। 40,000 जनप्रतिनिधिलाई निर्वाचित भयो भनेर निर्वाचन आयोगले प्रमाणपत्र दिएको छ। दुईपटक गर्दा 80,000लाई दिइसक्यो हामीले।
कार्यक्रममा नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं सांसद माधव सापकोटाले मुलुकमा विद्यमान राजनीतिक समस्याहरूको समाधान पूर्ण समानुपातिक निर्वाचन प्रणाली र प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख मार्फत मात्र सम्भव हुने बताउनुभयो। उहाँले सत्तारूढ प्रमुख दुई दल नेपाली कांग्रेस र नेकपा एमाले अझैसम्म पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जाने निर्णयमा पुग्न नसकेको औल्याउनुभयो।
पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा नजाँदासम्म यो अहिले हामी जे बहस गरिराखेका छौँ अहिले यसको चाहिँ यो अन्त्यहीन प्रकारको मात्रै बहस हुन्छ। तर अघि नै पूर्व निर्वाचन आयुक्तजीले राखिसक्नुभयो, आजको दिनमा पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जान सकिने परिस्थिति हो होइन भनेर नेपाली कङ्ग्रेस र नेकपा एमाले आजको दिनमा तयार हुनुभयो भने यो धेरै ठुलो कुरा पनि होइन फेरि। तर नेपाली कङ्ग्रेस र नेकपा एमाले त्यहाँ पुगिसक्नु भएको छैन।
यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रमुख सचेतक सन्तोष परियारले संविधान संशोधनको बहस ठिक दिशामा अगाडि नबढेको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। वर्तमान संविधान तुलनात्मक रूपमा प्रगतिशील भए पनि शक्ति संरचनामा निरन्तर प्रभुत्व कायम राख्न खोज्ने स्वार्थ समूहलाई मन पर्न नसकेको उहाँको टिप्पणी छ।
महिलाको पक्षमा, दलितको पक्षमा, मधेसको पक्षमा तुलनात्मक रूपमा राम्रो संविधान पाएका छौँ। यो कुरा कतिलाई मन परिरहेको छैन। वर्चस्वशाली, सधैँ सत्ता शक्तिमा हुने, सधैँ पावर स्ट्रक्चरमा इन्टरटेन गर्नेहरूलाई यो कुरा मन परिरहेको छैन। विभिन्न कोणबाट यो माथि संविधान संशोधनको नाउँमा विभिन्न कोणबाट अझ यो अगाडिभन्दा नि पछाडितिर फर्कने बहसहरू अलि सघन हुँदै गएको हो कि भन्ने मलाई चाहिँ त्यो स्केप्टिसिजम भन्छ अङ्ग्रेजीबाट, सन्देह छ।
संविधानले गरेको समानुपातिक व्यवस्था दलहरूले कार्यान्वयन नगरेको उहाँको आरोप छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। वीरगञ्जमा हैजाको संक्रमण फैलिएको छ। भिब्रो कोलरी नामक जीवाणुका कारण दूषित भएको खाना खाए वा पानी पिए हैजा फैलिन्छ। वीरगञ्जमा हैजा रोकथामका लागि सरकारले थप जनशक्ति र उपचारलाई सहज बनाउन अस्पतालमा थप शय्याको व्यवस्था गरेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। एक रिपोर्ट।
नेपालमा पटक पटक देखिने हैजा रोगले मानव स्वास्थ्यलाई चुनौती दिएको छ। दूषित पानी र दूषित खानाबाट हैजा रोगको संक्रमण हुने गर्दछ। विगत केही दिनदेखि हैजाले वीरगञ्जमा संक्रमणको ग्राफ ह्वात्तै बढेको छ। नेपालमा हैजाले मानव जीवन प्रभावित पारेको इतिहास छुट्टै छ। यसको संक्रमण कहिलेकाहीँ देखिने गरेको पनि छ। नेपालमा हैजा सम्बन्धी पहिलो वैज्ञानिक रिपोर्ट सन् 1986 मेमा प्रकाशित भएको तथ्याङ्क छ। अहिले पनि हैजा कडा खालको झाडापखालाको प्रमुख कारणमध्ये एक हो। नेपालमा सबैभन्दा ठूलो हैजाको प्रकोप सन् 2009मा कर्णाली प्रदेशको जाजरकोट जिल्लामा देखिएको थियो। प्रकोपबाट 30,000 प्रभावित भएकोमा 100 जनाले ज्यान समेत गुमाएका थिए। त्यसैगरी नेपालमा सन् 2012मा डोटी, सन् 2013मा काठमाडौँ उपत्यकामा हैजा फैलिएको सरकारी तथ्याङ्क छ। यसपछि 2014मा रौतहट, भूकम्पपछि 2015मा उपत्यकामा प्रकोपका रूपमा हैजा देखिएको थियो।
त्यसैगरी सन् 2016 र 17 मा उपत्यकाभित्रमा 159 हैजा संक्रमणका केस पुष्टि भएका थिए। भिब्रो कोलरी नामक जीवाणुका कारण दूषित भएको खाना खाए वा पानी पिए हैजा लाग्छ। वीरगञ्जमा देखिएको हैजा संक्रमण बालबालिका र गर्भवतीमा बढी देखिएको छ।
र उहाँहरूलाई चाहिने सरसामान पनि केही सङ्घबाट केही प्रदेशबाट सम्बन्धित अस्पताललाई पठायौँ र केही थप शय्याहरू थप्नुपर्ने भावनाले थप जनशक्ति पनि, थप शय्याहरू पनि र थप सामानहरू पनि त्यही अनुसार व्यवस्थापन गऱ्यौँ। र शनिबार र आइतबारको तुलनामा सोमबार मङ्गलबारदेखि अलिकति अस्पताल पुग्ने र भर्ना हुने चाहिँ बिरामीको सङ्ख्या घट्दो क्रममा छ। अब बिस्तारै त्यहाँको चाहिँ झाडा पखालालाई तिनै तहका सरकारहरू मिलेर नियन्त्रण गर्न चाहिँ खोज्दैछौँ। सम्भवतः केही दिन लाग्ला।
वीरगञ्जमा झाडापखाला दूषित पानीबाटै भएको जनस्वास्थ्यविदको भनाइ छ। वातावरण पोखरीमा हैजाका जीवाणु महिनौदेखि रहिरहने हुँदा अहिले त्यस क्षेत्रमा हैजा संक्रमण फैलिएको भनिएको छ। रोकथाम तथा नियन्त्रणका लागि त्यस क्षेत्रमा भएका सबै नागरिकलाई अस्पताल ल्याएर उपचार गराउनु पर्ने जनस्वास्थ्यविदको सुझाव छ। घरमै औषधि खाएर उपचार गरेर ठिक हुन्छ भनेर अस्पताल नजाने गर्दा यसले ठूलो समस्या निम्त्याउन सक्ने बताएका छन्।
रोगी बिरामीहरूलाई चाहिँ अस्पतालमा ल्याउने र अस्पतालमा हैन उचित उपचार गरेर पठाउनुपर्छ। कुनै पनि रोगलाई चाहिँ लुकाउने काम यसमा गर्नु हुँदैन, किनभने हामीलाई थाहा छ कोभिडको बेलामा जब हामी लुकाउने काम गर्यौँ र रोग चाहिँ फैल्दै जान्छ। त्यसकारण यो केसमा पनि हामीले के विचार गर्नुपर्छ भने पनि कुनै पनि केस कम्युनिटीमा समुदायमा छ भने त्यो चाहिँ अस्पतालमा आएर उपचार गराएर निको भएर जानुपर्छ र मात्रै यो चाहिँ कन्ट्रोल हुन्छ। र सँगसँगै हाम्रो अस्पतालमा पनि इन्फेक्सन प्रिभेन्सनका सबै उपायहरू अपनायो भने यो अस्पतालमा आउने बिरामीहरूलाई पनि प्रोपर ट्रिटमेन्ट दिन सकिन्छ र समुदायमा चाहिँ यो रोग चाहिँ लुकाएर बस्नु हुँदैन।
हैजा रोगको समयमै उपचार नगरे यसले मानव अङ्गमा ठूलो समस्या गर्ने गर्दछ। यस रोगबाट उपचार नगरे 50% को मृत्यु समेत हुने गरेको छ। यो रोगको सजिलै उपचार हुन्छ, तर यदि उपचार नगराए केही घण्टामै यसका कारण मृत्यु पनि हुन सक्छ। विश्व स्वास्थ्य संगठन WHO ले हैजालाई गरिबीको रोग भनी व्याख्या गरेको छ। यसले सफा पानी र आधारभूत सरसफाई नभएका ठाउँमा बस्नेहरूलाई बढी असर गर्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथमा सुर्जन बोहरा, काठमाडौँ।
नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले नेपालमा नीतिगत निरन्तरताको उदाहरण जलविद्युत क्षेत्रलाई लिन सकिने बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले 20 वर्षदेखि एउटै नीति रहेकोले पनि नेपाल लोडसेडिङ मुक्त भएको जिकिर गर्नुभयो। छिमेकी देशमा विद्युत निर्यात समेत गर्दै आइरहेकाले अब नेपाल विद्युतमा आत्मनिर्भर बनेको दावी उहाँले गर्नुभएको छ। नेपालमा नदी प्रवाहित आयोजनाहरू बढिरहेकोले जलाशययुक्त आयोजनामा जानुपर्ने आवश्यकता रहेको उहाँको भनाइ छ।
रन अफ रिभर अलिक कम छन्, रिजर्भोयर निकै कम छन् र त्यसले गर्दा चाहिँ हाम्रा सबै नदी प्रवाही आयोजनाहरू हिउँदा बर्खा सिजनमा चाहिँ जति उत्पादन हुन्छ हिउँदमा जाँदा 30-35% रेसियो मात्रै उत्पादन हुने हुनाले अहिले पनि हामी हिउँदमा आत्मनिर्भर हुन सकिरहेका छैनौँ। कुनै न कुनै रूपले हामी रिजर्भोयरहरूमा जानुपर्ने, जलाशययुक्त आयोजनाहरूमा जानुपर्ने एकातिर हाम्रो प्राथमिकता हुनुपर्नेछ।
कार्यक्रममा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका अध्यक्ष गणेश कार्कीले राष्ट्रिय निकुञ्जको समस्याका कारण 17,000 भन्दा बढी मेगावाटका आयोजनाहरू समस्यामा परेको बताउनुभयो। संसदले बनाएको ऐन अनुसार निजी क्षेत्रले लगानी गरेको तर सर्वोच्च अदालतले ऐन बाँझियो भनेर रद्द गरिदिएको भन्दै वन क्षेत्रमा बन्न लागेका 17,000 भन्दा बढी मेगावाटका योजनाहरू समस्यामा परेको उहाँको भनाइ छ।
संसदले एउटा ऐन बनायो र निजी क्षेत्रहरू अगाडि बढे, तर सर्वोच्च अदालतले त्यो ऐन बाजियो भनेर क्यान्सल गरेको छ। झन्डै झन्डै 7-8 महिना भइसक्यो, हामी वनमा छिर्न पाउने स्थिति छैन। 17,000 भन्दा बढी मेगावाटका आयोजनाहरू समस्यामा परेका छन्। अब यसलाई अन्यलमा छौँ हामी।
यसैबीच नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफियालाई संशोधन गर्न बनेको विधेयकप्रति असन्तुष्टि जनाउनु भएको छ। कुनै बैंक वा वित्तीय संस्थाको प्रमोटरको नातेदारको कुनै एकजनाले अर्को निजी कम्पनीको 10% मात्र सेयर दियो भने 90% अरू प्रमोटर भएको निजी कम्पनीले नै बैंक तथा वित्तीय संस्थाबाट ऋण लिन नपाउने बाफिया अहिले ड्राफ्ट भइरहेको उहाँको भनाइ छ। यसले आम नागरिक बीच चर्चा कमाए पनि आत्मनिर्भर अर्थतन्त्र बनाउन सहयोग नपुग्ने उहाँले जिकिर गर्नुभयो।
राखिसकेको छु। वास्तवमा यस्ता चिजहरू आम पब्लिकमा जुन एउटा चाहिँ कन्जम्सनको लागि आम पब्लिकमा चाहिँ पपुलर चाहिँ हुने हिसाबले जुन एउटा चाहिँ खास गरेर यो कानुनहरूमा चाहिँ जुन एउटा यस्ता इस्युहरू चाहिँ आउँछ, त्यो चिजहरू वास्तवमा हामीले चाहिँ हाम्रो ओभरअल हाम्रो चाहिँ इकोनोमिक एक्टिभिटी र हाम्रो साँच्चै आत्मनिर्भर एउटा अर्थतन्त्र बनाउनको लागि त्यसले चाहिँ सपोर्ट चाहिँ गर्दैन।
अध्यक्ष ढकालले भएका उद्योग धन्दा बन्द गर्नेतर्फ लाग्न नहुनेमा जोड दिनुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
शेयर बजार बुधबार उच्च अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से 53.01 अङ्कले बढेर 2819.10 बिन्दुमा पुगेको छ। सबै समूहको शेयर बढेकोमा विकास बैंक समूहको शेयर 3.40% तथा उत्पादन र व्यापार समूहको शेयर 2.5% भन्दा धेरैले उकालो लागेको छ। विकास हाइड्रोपावर कम्पनीको शेयर 10%ले बढेको छ भने बजार उच्च अङ्कले बढेको दिन कुमारी ब्याङ्कको डिभेन्चर 2806 भने सबैभन्दा धेरै 5.79%ले घटेको छ। यस्तै नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। मंगलबार 4 अर्ब 18 करोडको कारोबार भएकोमा बुधबार 321वटा कम्पनीका 1 करोड 49 लाख किता सेयर 7 अर्ब 68 करोड रुपैयाँमा किनबेच भएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। दक्षिण कोरियाले विद्यालयहरूमा कक्षाको समयमा मोबाइल फोन र स्मार्ट उपकरणहरूको प्रयोगमा प्रतिबन्ध लगाउने विधेयक पारित गरेको छ। बुधबार संसदमा उपस्थित 163 सदस्यमध्ये 115 जनाले पक्षमा मतदान गर्दै विधेयक सर्वसम्मत रूपमा पारित गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। सन् 2026 को मार्चमा अर्को शैक्षिक सत्रदेखि यो कानून लागू हुनेछ। दक्षिण कोरियाका सांसद, अभिभावक र शिक्षकहरूले स्मार्टफोनको प्रयोगले विद्यार्थीहरूको शैक्षिक प्रदर्शनलाई असर गरिरहेको र उनीहरूले अध्ययनमा बिताउन सक्ने समय खेर फालिरहेको भनिरहेको बेला यो विधेयक पारित भएको हो। यो प्रतिबन्धले कसरी काम गर्छ, यसको व्यापक प्रभाव के छ र यसले लतको मूल कारणलाई सम्बोधन गरिरहेको छ कि छैन भन्ने प्रश्न भने उठेको छ। धेरैजसो दक्षिण कोरियाली विद्यालयहरूले पहिले कुनै न कुनै रूपमा स्मार्टफोन प्रतिबन्ध लागू गरिसकेका छन्। यसअघि फिनल्यान्ड र फ्रान्स जस्ता केही देशहरूले साना बालबालिकाका लागि बनाइएका विद्यालयहरूमा मात्र प्रतिबन्ध लागू गर्दै सानो स्तरमा फोन प्रयोगमा प्रतिबन्ध लगाएका छन्। इटाली, नेदरल्यान्ड्स र चीन जस्ता अन्य देशहरूले सबै विद्यालयहरूमा फोन प्रयोगमा प्रतिबन्ध लगाएका छन्, तर दक्षिण कोरिया प्रतिबन्धलाई कानूनमा स्थापित गर्ने थोरै देशहरूमध्ये एक हो। सन् 2024 को सरकारी सर्वेक्षण अनुसार दक्षिण कोरियाको 5 करोड 10 लाख जनसङ्ख्या मध्ये झण्डै 1/4 फोनमा धेरै निर्भर छन्। तर 10 देखि 19 वर्ष उमेर समूहका यो संख्या 43% रहेको छ।
अब पालो खेल समाचारको। अन्तर्राष्ट्रिय खेल मैदानमा राष्ट्रको झण्डा फहराउने, देशको प्रतिष्ठा र गौरव राख्ने खेलाडीहरूले राज्यबाट उच्च सम्मान पाउनुपर्छ। तर विडम्बना खेलकुदमा चरम राजनीतिले खेलाडीको व्यवस्थापन कमजोर भएर खेल गतिविधि प्राय शून्य जस्तै हुनुले अन्तर्राष्ट्रिय पदकधारी खेलाडीहरू देश छोड्न बाध्य भएका छन्। एक रिपोर्ट।
मिडियाबाट पनि धेरै माया छ मलाई, सबै पब्लिकबाट पनि धेरै माया छ, तर सरकारबाट नहेर्नु भएको हो न के हो, खेलाडी हो भनेर सङ्घर्ष गरिरहेको छु, अहिलेसम्म गरिरहेको छु। खेलाडीलाई चाहिने नै एउटा सम्मान हो, त्यो पाएको छुइनँ, अलिकति चित्त दुख्छ।
अन्तर्राष्ट्रिय खेल मैदानमा खेलाडीले पदकसहित राष्ट्रिय झण्डा फहराउँदा सिंगो राष्ट्रले गर्व महसुस गर्छ। देशका लागि कडा मेहनत गरेर पदक ल्याउने खेलाडीहरू भने असीमित दुःख र अभावै अभावमा बाँच्न बाध्य छन्। राज्यले औसत जीवनयापनको समेत सुनिश्चित गर्न नसक्दा साग लगायत अन्तर्राष्ट्रिय प्रतियोगितामा पटक पटक पदक जितेका खेलाडीहरू समेत विदेश पलायन भइरहेका छन्। 13औं सागमा नेपाललाई पदक जिताएका झण्डै आधा अर्थात् 100 खेलाडीहरूले देश छाडिसकेका छन्। 13औं सागमा देशलाई सर्वाधिक 12 स्वर्ण सहित 29 पदक दिलाएको तेक्वान्दोका खेलाडी नै धेरै पलायन भएका छन्। 8 स्वर्ण विजेता सहित 18 खेलाडी विदेशीका छन्। त्यस्तै करातेमा 10 स्वर्ण सहित 19 पदक विजेता मध्ये 17 खेलाडी विदेश पलायन भएका छन्। टिम गेमहरूमा सबैभन्दा धेरै फुटबल र बास्केटबलका दर्जनौं खेलाडी विदेश गइसकेका छन्। अन्य खेलका कैयौं पदकधारी खेलाडीहरूले समेत देश छाडेका छन्। राज्यले खेल क्षेत्रलाई उपेक्षा गर्नु, खेल गतिविधि प्राय शून्य जस्तै हुनु लगायत खेलाडीहरूको भविष्य अन्यल पर्ने डरले खेलाडीहरू देश छाड्न बाध्य भइरहेका छन्। त्यस्तै खेलकुदमा चरम राजनीति बढ्दा खेल र खेलाडीहरू ओझेलमा परेको बुझिन्छ।
खेलाडीलाई त्यस्तो सुविधा दिएको त म देख्दिनँ। खेलकुद परिषद भन्नु अथवा चाहिँ सङ्घहरूमा बस्ने मान्छेहरूको चाहिँ एटिट्युड चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ त्यो सरकारबाट पाउने रिसोर्सेसहरू चाहिँ आफू अनुकूल कसरी चाहिँ खर्च गर्न सकिन्छ र आफूले आफ्नो बेनिफिट, आफ्नो पार्टीले बेनिफिट कसरी लिने, त्यो भनेपछि उहाँहरू चाहिँ त्यो आफ्नो गुटहरू चलाउनलाई चाहिँ उहाँहरूलाई चाहिँ कुन गेमले चाहिँ मेडल जित्छ भन्ने शुद्धको अब ठेगान छैन, थाहा छैन भनेपछि एलिट क्लास, एकदम क्लासको खेलाडी, इन्टरनेसनल लेभलको खेलाडी जन्माउने भन्दाखेरि पनि अब पार्टीगत रूपमा जता जताबाट आएका छन्, जताबाट आएका छन् त्यही नेताहरूलाई खुसी बनाउने, टिकट लिने, सांसद कसरी बन्ने, मन्त्री कसरी बन्ने भन्ने मात्रै म ध्यान अनि खेलाडी पलायन नभएको को पलायन?
खेलाडीलाई खेलमै समर्पित बनाउन विदेश पलायन रोक्ने राज्यसँग कुनै ठोस योजना छैन। राज्यले खेलाडीहरू किन विदेश पलायन भइरहेका छन् भन्ने बारे खोजी गरेर आवश्यक कदम चाल्नुपर्छ। राज्यले खेलाडीहरूको व्यवस्थापन र खेल गतिविधिको पक्षमा ध्यान दिन सकेको छैन अनि खेलाडीले देश छोड्यो भन्न मिल्छ?
हाम्रा खेलाडीले चाहिँ आफ्नै गाडी, आफ्नै साधन आफ्नै होस्, ट्याक्क गेम खेल्नु जाने भएपछि सट्ट कारमा चढेर सुइँ हिँडोस्, त्यो वातावरण हामीले यहाँ सिर्जना गऱ्यौँ भने उनीहरू कहीँ पनि जाँदैन। अहिलेसम्म त सिर्जना भएन नि त, यहाँ त्यो किसिमको अवस्था आइपुगेन नि त। तलब चाहिँ नै महिनाको कमसेकम 2 लाख 3 लाख यहीँ उनीहरूलाई ट्याक ट्याक महिना महिनामा पाउने हो भने त कहाँ जाँदै जाँदैन। त्यो सिर्जना गरौँ न हामी यहाँ देशैमा सिर्जना गरौँ। सिर्जना चाहिँ नगर्ने, पलायन हुनु हुँदैन, तिनीहरू कहाँ किन गएछन्, कस्ता रहेछन् भन्ने कुरा चाहिँ त्यो गर्नु हुँदैन। हामीले के गर्दा चाहिँ यी खेलाडीहरू पलायन हुँदैनन् भन्ने त्यो बारेमा सोच्नु पर्यो।
खेलकुदले अन्तर्राष्ट्रिय जगतमा राष्ट्रको स्वाभिमान बढाउन महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ। राष्ट्रिय झण्डा फहराउँदै खेलाडीले विदेशी भूमिमा पदक जित्दा सबै नेपालीहरूको शिर गर्वले माथि उठ्छ। त्यसकारण राज्यको शान बढाउने खेलाडीहरूको व्यवस्थापकीय पक्षमा ध्यान दिँदै राज्यले खेल गतिविधिमा लगानी गर्न आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि खगेन्द्र विष्टको रिपोर्ट।
यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। विद्यालय शिक्षाको संघीय ऐन निर्माणकै क्रममा शिक्षा विधेयक समस्याको भुमरीमा निजी विद्यालयलाई गैर नाफामूलक बनाउनु पर्ने फरक मतले सत्तारूढ काङ्ग्रेस एमाले अप्ठ्यारोमा।
सामाजिक सञ्जालहरूलाई 7 दिनभित्र सूचीकरण हुन सरकारको आह्वान। सूचीकरण नहुने वा सम्पर्कमा समेत नआउनेलाई बिस्तारै निष्क्रिय गराउने मन्त्री परिषदको निर्णय।
झण्डै एक दशकदेखि अलपत्र इम्बोस्ट नम्बर अनिवार्य गर्न सरकारले कम्मर कसेपछि देशभरि नै चर्चा, चर्को विरोधपछि जरिवाना र कारवाहीको निर्णयबाट पछि हट्न बाध्य।
चालु आर्थिक वर्षको पहिलो महिनामा मात्रै थपियो 14 अर्ब 2 करोड सार्वजनिक ऋण। ऋण चुलिँदा व्ययभार समेत चर्कदै देशको वित्तीय अवस्था कमजोर बन्ने खतरा।
दूषित पानी र खानाबाट हुने हैजाको संक्रमणले वीरगञ्ज आक्रान्त। घरमै औषधि खाए ठिक हुन्छ भनेर अस्पताल नजाने गर्दा ठूलो समस्या निम्ताउन सक्ने।
विद्यालय कक्षाको समयमा मोबाइल फोन र स्मार्ट उपकरणको प्रयोगमा प्रतिबन्ध लगाउने विधेयक दक्षिण कोरियाली संसदबाट पारित। 2026 को मार्चदेखि कानून लागू हुने।
र अन्तर्राष्ट्रिय खेलमा राष्ट्रको झण्डा फरफराउने पदकधारी खेलाडीहरू धमाधम देश छाड्दै खेलकुदमा चरम राजनीतिले खेलाडीको व्यवस्थापन कमजोर भएर पलायन हुन बाध्य।
माउन्टेन समाचार सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
नमस्कार।